नमस्कार, कार्यक्रम समसामाहिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। विभिन्न प्रकारका खाद्य सामग्रीहरू हामी प्रयोग गर्छौँ र ती सामग्रीहरू अहिले पछिल्ला दिनहरूमा विभिन्न किसिमका मिसावटका कारण प्रदूषित पनि हुने गरेका छन् र मानिसहरू बिरामी हुने क्रम बढ्दो छ। यस्तो स्थितिमा यो प्रतिस्पर्धात्मक खुल्ला बजारमा अर्गानिक अभियान चलाउने व्यक्तिहरू पनि आउनुभएको छ र शुद्ध खाना खाएर निरोगी बनाऊ भन्ने उहाँहरूको अभियानको लक्ष्य छ, आह्वान छ। यस्तै अर्गानिक अभियान चलाउने मध्ये एकजना महिला हुनुहुन्छ, शान्ता बास्कोटा कोइराला। उहाँले लामो समयदेखि मौलिक उत्पादनहरू र अर्गानिक खाद्यवस्तुहरू, अर्गानिक उपभोग्य वस्तुहरू, अन्य हस्तकलाका सामानहरू पनि मिसावट नभएका सामानहरू प्रयोग गर्नुपर्छ भन्ने अभियान चलाउँदै आउनुभएको छ र एउटा राष्ट्रिय स्तरमा मेला पनि आयोजना गर्ने एउटा संयोजन उहाँले गरिराख्नु भएको छ बास्कोटाले। र हामी उहाँसँग कुराकानी गर्दछौँ, यस्तो किसिमको मेला अभियानले के महत्त्व राख्दछ, के फाइदा पुग्दछ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ लामो समयदेखि यो अर्गानिक अभियान चलाइराख्नु भएको छ र अर्गानिक एसोसिएसन नेपालको पनि तपाईँ महासचिव हुनुहुन्छ।
हजुर,
यो अर्गानिक भन्ने शब्दले सर्वसाधारणले अहिले के बुझ्नुपर्छ?
अर्ग्यानिक भन्ने बित्तिकै यो हामी चाहिँ नेचुरल आफै उत्पादन भएको, तर अहिले विभिन्न हामीले बजारीकरणको सिलसिलामा चाहिँ हामीले अर्ग्यानिक सर्टिफिकेट आवश्यक भएको कारणले गर्दाखेरि त्यो अर्ग्यानिक सर्टिफाई भएको प्रोडक्टलाई बुझ्नुपर्छ। तर नेपाल त यस्तो सुन्दर देश हो, त्यहाँ पहिलादेखि नै अर्ग्यानिक उत्पादनहरू भइराखेको हुन्थ्यो।
अब तपाईँको अभियान नै छ, अभियानको मुख्य लक्ष्य तपाईँको उपभोग्य वस्तुमा तपाईँको लत्ता कपडा हो कि हस्तकलाका सामानहरू चाहिँ विदेश पठाउने अभियान हो कि तपाईँको खाद्यान्न या खाद्य सामग्री मार्फत नेपालीहरूलाई एउटा निरोगी बन्नको लागि गरिएको आह्वान हो, यसमा केन्द्रित वस्तु चाहिँ के हो त?
यसमा केन्द्रित वस्तु चाहिँ नेपालमा उत्पादन भएको नेपाली वस्तुहरू नै हो। यसमा बेसिकली गर्दाखेरि अर्ग्यानिक उत्पादन भन्ने बित्तिकै एग्रिकल्चर प्रोडक्टहरू चाहिँ धेरै अर्ग्यानिकमा छन्। त्यसले गर्दा मेलाको नाममै हामीले कृषि मेला राखेका छौँ। त्यही कारणले गर्दाखेरि यो सबै अर्ग्यानिकली उत्पादन भएका वस्तुहरू, अर्ग्यानिक सर्टिफाई भएका वस्तुहरू प्रशस्तै मात्रामा पाइन्छन्। सँगसँगै नेचुरली ग्रो भएको तर उहाँहरूसँग चाहिँ सर्टिफिकेट नभएको वस्तुहरू पनि हुन्छ। त्यसमा चिया, कफी, अदुवा, बेसारहरू अनि फलफुलहरू, भेजिटेबलहरू चाहिँ अर्ग्यानिक सर्टिफाई भएका, लाइसेन्स नम्बर प्राप्त भएका यहाँहरूले देख्न सक्नुहुन्छ भने अरू चाहिँ सर्टिफिकेट नभएको कारणले गर्दाखेरि चाहिँ भर्बल्ली उहाँ त्यो प्रोडक्ट चाहिँ अर्ग्यानिक हो तर उहाँहरूसँग सर्टिफिकेसन हुँदैन। त्यसले गर्दा नेचुरल भनेर हामीले चाहिँ अर्ग्यानिक तथा नेचुरल एग्रो फेयर भनेर हाम्रो फेयरको नामै त्यसरी नामाकरण गरेछौँ।
यो अर्गानिक एसोसिएसन नेपाल भन्ने जुन संस्था छ नि, यो कति सालदेखि अभियान चलाएर यो संस्थागत हुन पुगेको हो?
हजुर,
तपाईँको अभियान कति साल पुरानो छ?
यो अर्ग्यानिक अभियान त यो त 35 वर्ष अगाडिको अभियान हो। मेरो बुवा दीपक प्रकाश बास्कोटाले चाहिँ 1984मा अर्ग्यानिक मुभमेन्ट सँगसँगै चियालाई अर्ग्यानिक बनाउनु पर्छ भनेर उहाँले इस्टाब्लिस गर्नुभएको थियो। त्यो बेलापछि उहाँले चिया मात्रै, त्यो चाहिँ त्यो सँगसँगै मैले त्यही चिया बगानमा चाहिँ विगत 20 वर्षदेखि म पनि उहाँलाई सहयोग गर्दै अगाडि बढिरहेको छु।
चिया मात्रै? हजुर,
यो गरिसकेपछि मैले चाहिँ 2017मा बायोफ्याक नुम्बक भन्ने ठाउँमा चाहिँ संसारभरिका अर्ग्यानिक उत्पादनहरू, यो जर्मनीमा संसारभरिका अर्ग्यानिकल्ली उत्पादन भएका सर्टिफिकेट भएका मात्रै उत्पादनहरू चाहिँ त्यहाँ चाहिँ प्रोडक्टहरू फेयरमा प्रदर्शनी गरिन्छ।
कुन देशमा हो यो? हजुर,
त्यो देखेर आएपछि आफ्नो नेपालमा पनि किन सुरु नगर्ने त भनेर त्यहीँ आएर Kanchenjunga tea estate and research सेन्टरले 2017मै आएर चाहिँ अर्ग्यानिक एग्रो फेयर भनेर सुरु गर्यौँ। सेकेन्डचोटि पनि सुरु गर्यो, यो फोर्थ टाइम हो। सेकेन्डचोटि सुरु गरिसकेपछि कृषि मन्त्रालयबाट मन्त्रीज्यूले उद्घाटन गरिदिनु भएको थियो। यो चाहिँ प्राइभेट सेक्टरको पहिलो अनुभव थियो, पहिलो फेयर थियो। त्यस कारणले उहाँले भन्नुभएको थियो कि यो त गभर्मेन्टले गरिदिनु पर्ने काम, गभर्मेन्टले गर्नुपर्ने, तपाईँहरू आफै अर्ग्यानिक प्रमोसनको लागि यसरी लड्नु भएको छ, तपाईँहरूले चाहिँ के एसोसिएसन भयो भने चाहिँ केही सहयोग गर्न नेपाल सरकारले पनि पाउँथ्यो भन्ने त्यो सिलसिलापछि हामीले चाहिँ विगत 3 वर्ष अगाडि अर्ग्यानिक नेपाल एसोसिएसन भनेर दर्ता गऱ्यौँ। यो चाहिँ भर्खर सुरु दर्ता गरेको हो, यो चाहिँ फोर्थ इयर भइरहेछ।
अब तपाईँले चियाको कुरा निकाल्नुभयो, चियामा मात्रै सीमित छैन अहिले यो अभियान, के केमा बढी केन्द्रित छ?
हजुर, छैन छैन, यो अभियान त चिया भने त हामीले सुरु गरेको वस्तु मात्र भयो त्यो। यो अभियान चाहिँ
चियामै किन हिट गर्नुभयो? चियामा बढी मिसावट हुन्थ्यो कि अथवा केमिकल हाल्थ्यो, के हो थियो?
त्यो चाहिँ त्यस्तो होइन। अब विदेशमा चाहिँ धेरै चिया कफीहरू एक्सपोर्ट भइराख्ने, त्यसले गर्दाखेरि हामी त पहाडमा जन्मिएको, पाँचथरमा चाहिँ प्रशस्तै जग्गा जमिनहरू हुने, अनि दार्जिलिङ पनि नजिकै, इलाम पनि नजिकै। त्यो सिकाइको क्रममा चाहिँ किन सुरु नगर्ने त भनेर बुवाले चाहिँ दार्जिलिङको सिकाइ हेरेर चाहिँ त्यहाँका जनताहरूलाई चाहिँ सुख दिनको लागि चियामा चाहिँ एउटा भविष्य छ भनेर सुरु गर्नुभयो। त्यो गरिसकेपछि चिया चाहिँ विदेश जाने हो, विदेशको लागि त अर्ग्यानिक सर्टिफिकेसन आवश्यकता हो, त्यो नभए हामी एक्सपोर्ट गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि चियाबाट सुरु गऱ्यौँ। चियाबाट गर्दा गर्दै अहिले हामी चियामा सीमित छैनौँ कि अहिले चाहिँ हामीसँग चियामा फ्लेभरिङ दिनेहरू जस्तै ginger, lemon grass, orange peel, cardamom, यी सबै हामी आफै आफ्नो गार्डनमा उत्पादन गर्छौँ, त्यसले फ्लेभरिङ दिन्छ। त्यो सँगसँगै अहिले चाहिँ गाउँका किसानहरूलाई पनि हामीले अर्ग्यानिक सर्टिफिकेसन कञ्चनजङ्घाको बिहाफमा गरिदिन्छौँ। 500 किसानहरू हाम्रो कञ्चनजङ्घाको बिहाफमा हुनुहुन्छ। उहाँहरूले अदुवा पनि उत्पादन गर्नुहुन्छ, बेसार उत्पादन गर्नुहुन्छ, लेमन ग्रास उत्पादन गर्नुहुन्छ, तेजपात गर्नुहुन्छ, चिया नै गर्नुहुन्छ, साना साना स्मल फार्मरहरू। त्यो हाम्रो फ्याक्ट्रीमा प्रोसेसिङ गर्छौँ अनि हामी चाहिँ सिपमेन्टहरू बाहिर पठाउने पनि गर्छौँ। सँगसँगै त्यो त हाम्रो कञ्चनजङ्घा टी स्टेटको पाटो रह्यो, तर अरू यो अभियानबाट चाहिँ फलफुल गर्ने एउटा आशापुरी अर्ग्यानिक भन्ने छ, उहाँ पनि यसको उपाध्यक्ष हुनुहुन्छ होइन। उहाँले चाहिँ अर्ग्यानिक भेजिटेबलहरू सबै विदेश पठाउनुहुन्छ। उहाँसँग पनि सेरेस भन्ने अर्ग्यानिक सर्टिफिकेट नै छ, इन्टरनेसनल लाइसेन्स नम्बरै छ। त्यो सँगसँगै अरू एग्रिकल्चर प्रोडक्टमा जति पनि सर्टिफाई गर्नुभएको छ त्यो सबैलाई हामीले चाहिँ एकाबद्धता पारेर चाहिँ यो अभियानमा चाहिँ ल्याउने कोसिस गरेका छौँ। तर नेपालमा अर्ग्यानिक सर्टिफिकेसन चाहिँ भएको कम्पनीहरू थोरै भएको भएर थोरै हुनुहुन्छ। यो थोरै हुनुको कारण पनि यहाँलाई अलिकति जानकारी गरौँ। यो सर्टिफिकेसन चार्ज एकदमै महँगो छ। यो महँगो चाहिँ हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले बेयर गर्न सक्नुहुन्न यो।
डलरमै तिर्नुपर्ने।
हजुर, त्यसले गर्दाखेरि चाहिँ प्रत्येक साल इन्सपेक्सन गर्न आउँछ, यसको 24वटा स्ट्यान्डर्ड हुन्छ। त्यसले गर्दा
कुन देशले चाहिँ यो खास अग्रसरता लिएर यो सर्टिफाई गरेर डलर लिन्छ त?
यो चाहिँ जर्मनीले नै लिन्छ, अस्ट्रेलियाले पनि लिन्छ, संसारभरि यो चाहिँ विदेशमा चाहिँ यस्तो अर्ग्यानिक सर्टिफिकेसनको चाहिँ इन्टरनेसनल बडी हुन्छ, जस्तै सेरेस, नासा, इकोसर्ट भन्ने यिनीहरू चाहिँ इन्टरनेसनल बडीहरू हुन्।
ए,
त्यसले गर्दाखेरि जुन देशमा पनि छ।
उनीहरूका कस्टमरको लागि उनीहरूले त्यो सर्टिफाई गरेर मात्रै उनीहरूको देशमा लान दिने भयो। हजुर हजुर,
हजुर एकदम। जस्तो अब हामीसँगै पनि अब सेरेसको सर्टिफिकेसन छ हामीसँग, इन्टरनेसनल सर्टिफिकेसन, त्यो चाहिँ जर्मनीबाट प्राप्त हुन्छ। अब जापानिज एग्रिकल्चर स्ट्यान्डर्ड भनेको जास सर्टिफिकेट भन्छ, त्यो चाहिँ जापानको लागि चाहिन्छ। अनि United State Department of Agriculture भन्छ, त्यो एनओपी पनि भन्ने गरिन्छ, त्यो युएसको लागि।
अमेरिकाको हजुर
त्यो भनेको के हो भने चाहिँ हाम्रो नेपालको उत्पादन त्यो देशको एग्रिकल्चर उत्पादनसँग मिल्छ, त्यसले गर्दा तिमी यहाँ इम्पोर्ट गर्न पाउँछौ, हामीले एक्सपोर्ट गर्न पाइन्छ।
स्ट्यान्डर्डै हो।
यो कुराहरू चाहिँ आधारको कारणले गर्दा गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ सर्टिफिकेसनको लागि नेपाल सरकारले पहल गरिदियो भने यहाँ हाम्रा उत्पादनहरू प्रशस्तै मात्रामा एक्सपोर्ट गर्न सकिन्छ।
हजुर, हामी विदेशी मुद्रा कमाउनु यहीँबाट नेपालमै सक्छौँ। अब यसमा अर्ग्यानिक त भनिहालियो, अर्ग्यानिक हुनको लागि र अर्ग्यानिक नन अर्ग्यानिक हुनको लागि, अर्ग्यानिक हुनको लागि मुख्य विशेषता छोटोमा भनिदिनु, के हालेन भने अर्ग्यानिक हुन्छ त हाम्रो उत्पादन?
एकदम एकदम। नेपालमा त एकदमै सजिलो छ। हाम्रो चाहिँ पहाडतिर त कति ठाउँमा त यातायातको सुविधा पनि नभइरहेको ठाउँमा छ, त्यहाँको उत्पादनहरू भन्यो भने स्वत अर्ग्यानिक छ, उहाँहरूसँग सर्टिफिकेसन नभएको मात्रै हो। त्यसले गर्दाखेरि हामीले चाहिँ युरिया मल ल्याएर उत्पादन बढाउने सिलसिलामा माटो बिगारिसकेछौँ। त्यो माटो युरिया मलै
एउटा युरिया मलै भयो। त्यसरी भन्दै जाँदा क्याटेगोरिकली एक दुईवटा अरू चिज भनिदिनुहोस् जसले गर्दा मान्छेले अर्ग्यानिक उत्पादन गर्न जानुन्। के हाले? पेस्टिसाइड होला, केमिकलहरू,
पेस्टिसाइड हुन्छ, केमिकल भएको खानु नहुने वस्तुहरू जुन प्रयोग गरिरहेछ अहिले उत्पादन बढाउने क्रममा तिनीहरू वस्तुहरू युज गर्नु भएन। त्यो नगर्नको कारणले एटलिस्ट हामीले चाहिँ त्यो तिन मेन त माटो राम्रो हुनु पर्यो।
दुइटै मात्रै कुरा हो त। हजुर,
माटो राम्रो हुनको लागि चाहिँ हामीले त्यो जमिनमा कि त्यो प्रयोग गर्नु भएन कीटनाशकहरू जुन हुन्छ, युरियाहरू, मेन खानु नहुने मलहरू पनि यहाँ प्रयोग भइरहेछन्।
र युरिया लगायतका मलहरू।
त्यसले गर्दाखेरि चाहिँ विभिन्न रोगहरू पहिला पहिला हाम्रो हजुरबुवाहरूकोमा नदेखेका रोगहरू अहिले आइरहेछ भनेको यो खानपानको कारणले गर्दा आएको रोगहरू हो। त्यसले गर्दाखेरि चाहिँ हामीले पहिला माटोलाई राम्रो पार्नु पर्यो। हाम्रो नेपालको माटो राम्रो छ, तर त्यो माटो हामीले बिगारेको बढी उत्पादन गर्ने क्रममा।
त्यसले गर्दाखेरि चाहिँ माटोलाई राम्रो गरेर बिउ बिजनहरू पनि राम्रो राख्यो भने पक्कै पनि भोलिका दिनमा नेपालमा चाहिँ अर्ग्यानिक कन्ट्री भनेर घोषणा गर्ने पनि सम्भावना छ, जसरी सिक्किममा गरिरहेछ, भुटानमा गरिरहेछ।
हजुर, हामीसँग शान्ता बास्कोटा कोइराला हुनुहुन्छ यतिखेर, महासचिव अर्ग्यानिक एसोसिएसन नेपाल र अर्ग्यानिक अभियान जुन अर्ग्यानिक मेला जुन राष्ट्रिय मेला आयोजना हुँदैछ चौथो, त्यसको संयोजक पनि हुनुहुन्छ उहाँ। अब मेलाको कुरा अहिले तपाईँले उठाउनुभयो, यो मेला कहाँ कसरी हुन्छ र त्यसमा मान्छे किन जानुपर्छ, यसको छोटो जानकारी दिनुहोस्।
हजुर हजुर, यो मेला चाहिँ अब मान्छेहरूले उत्पादन गरिरहेको हुन्छ। यो मेला चाहिँ पाटनको म्युजियमभित्रमा यही माघको 17 देखि 20 मा भइरहेको छ। मेला किन जाने त भन्ने कुरा यहाँ मेन दुई तिनवटा पाटो चाहिँ एकदमै जरुरी छ बुझ्नको लागि। एउटा त अहिले हामी यो विषादीयुक्त वस्तुहरू प्रयोग गरेर स्वास्थ्य एकदमै बिग्रिरहेछ, त्यसले गर्दा हामी स्वास्थ्य हुनुपर्छ। अनि हाम्रो कार्यक्षेत्रमा पनि बिना हामीले चाहिँ काम अगाडि बढाउन सक्छौँ, स्वास्थ्य कुराहरू खायो भन्ने कुराको मनन गर्न जरुरी छ। हामी हस्पिटलहरू धाउने काम भएर स्वास्थ्य नै हो।
मुख्य कुरा त स्वास्थ्य नै हो।
स्वास्थ्य राम्रो छ भने हामी काममा पनि स्फूर्त रूपमा गर्न सक्छौँ। त्यो गर्नको लागि के गर्ने त भन्दा स्वास्थ्य उत्पादन भएकोहरू अर्ग्यानिक उत्पादनहरू खानु पर्यो, नेचुरल्ली ग्रो भएको पेस्टिसाइड फ्री भएको उत्पादनहरू खानु पर्यो। त्यो खानको लागि कहाँ जाने भन्दा सबै सदरमुकामको मान्छेहरू त एकदमै व्यस्त हुनुहुन्छ, त्यसले गर्दा यो चाहिँ एउटै थलोमा नेपालमा उत्पादन भएका प्रोडक्टहरू चाहिँ त्यहाँ देख्न, छुन, हेर्न र किन्ने अवसरहरू पाउनुहुन्छ। एउटा त्यो भयो फेयरको एउटा मुख्य उद्देश्य भने अर्को चाहिँ बजारीकरण चाहिँ एकदमै राम्रो हुन्छ। बजारीकरणले गर्दाखेरि जो हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले मार्केट नपाइराख्नु भएको छ उहाँहरूको मार्केट लिङ्कअप हुने काम हुन्छ। जो हामी व्यापार व्यवसाय गरिरहेछौँ हाम्रो चिनजानमा पनि उहाँहरूको एक लिङ्कअप हुन्छ, हामीले उहाँहरूलाई सहयोग गर्ने काम गर्छौँ। अर्को सँगसँगै मार्केटमा चाहिँ कस्तो वस्तुहरू लिएर जानु पर्दो रहेछ भने एक अर्कालाई देखेर पनि उहाँहरूले म कुन लेभलको छु, योभन्दा माथि मैले कहाँसम्म जानु पर्दो रहेछ, मैले अझै सुधार गर्ने के के बाँकी रहेछ भन्ने कुरा उहाँहरूले चाहिँ देख्न, सुन्न, हेर्ने मौका पाउनुहुन्छ, बुझ्नुहुन्छ। यो फेयरले चाहिँ उहाँहरूको वस्तु उत्पादनमा एकदमै मद्दत पुर्याउँछ।
यसमा सहभागिता भनौँ न, अब यो स्टल आयोजना भनिन्छ, यति स्टल यति भिजिटर भनिन्छ, स्वदेशी विदेशी भनिन्छ, तपाईँको मुख्य चाहिँ लक्ष्य चाहिँ नेपाली हो या विदेशी पर्यटक हो त्यहाँनिर कस्टमरहरू?
यहाँ यो चाहिँ दुइटै हामीले अपेक्षा गरेका छौँ र योभन्दा अगाडिको मेलामा पाएको छौँ। मेन अपेक्षा चाहिँ नेपालीहरूलाई चाहिँ अर्ग्यानिक खानालाई धेरै भन्नुपर्छ, राम्रो चिज उ गर्नको लागि। अनि नेपालीहरूको बानी छैन कि यो अर्ग्यानिक हो कि होइन भनेर लाइसेन्स नम्बर हेरेर खाने, तर विदेशीहरूलाई चाहिँ अर्ग्यानिक भनेपछि बुझाउनै पर्दैन, सर्टिफिकेट हुन्छ, सर्टिफिकेट भएपछि मान्छे ट्रस्ट गर्छ। सो त्यो स्ट्यान्डर्ड मिट नभएकोले सर्टिफिकेट पाउँदैन। मेन चाहिँ हाम्रो लाइसेन्स नम्बर हो अर्ग्यानिकमा हुनेमा।
हजुर,
त्यसले नेपालमा नेपाल गभर्मेन्टले चाहिँ लाइसेन्स नम्बर दिन नसकेको कारणले भन्नलाई अर्ग्यानिक भन्ने, तर त्यो चाहिँ रियलमा अर्ग्यानिक छैन, हामी एक्सपोर्ट गर्न पनि सक्दैनौँ। अनि के लोगो हालेको चाहिँ अर्ग्यानिक हो त भनेर बजारमा हामी चाहिँ कन्ज्युमरहरू पनि कुन प्रयोग गर्ने भनेर त्यो युज गर्न सक्ने अवस्था पनि रहेको छैन।
अब कसरी यो अर्गनाइज हुन्छ यो चौथो अर्ग्यानिक प्राङ्गारिक कृषि मेला प्रदर्शनी भनिराख्नु भएको छ, यो चाहिँ 4 दिन चलाउने, त्यहाँ अथाह भिड आयो भने तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ त? यस्तो राम्रो कुरा गरिराख्नु भएको छ, उत्पादनको चाहिँ थेग्न सक्ने छ त?
हामीले त एकदम खुसी लाग्यो यहाँको क्वेसन, यस्तो अथाह भिडै आओस् होइन, त्यो भयो भने कमसेकम मान्छेहरू चाहिँ अर्ग्यानिक मुभमेन्टमा लागिसक्नु भएको रहेछ। यो चाहिँ मिडिया यहीँबाट पनि सबैलाई आउने आग्रह पनि गर्दछु। यो त्यसले गर्दाखेरि चाहिँ अर्ग्यानिकमा जानुपर्छ, हामी निरोगी हुनुहुन्न, सबभन्दा पहिला त स्वास्थ्य नै रहेछ, रोगी हुनु भएन, स्वास्थ्य नै रहेछ भन्ने चाहिँ उहाँहरूले बुझ्नुभएछ भन्ने कुरा पनि बुझ्न सकिन्छ।
रोगी हुनु पर्यो, रोगी हुनु भएन
अर्को पक्कै पनि थेग्न सकिन्छ। त्यहाँ चाहिँ 9 बजीदेखि 5 बजीसम्म भएको कारणले गर्दाखेरि त्यो टाइम 8 घन्टा भनेको चाहिँ एकदमै धेरै समय हो, मान्छे एकैचोटि आउनुहुन्न। त्यसले गर्दाखेरि 8 घन्टाको दौरानमा 4 दिन आउँदाखेरि पक्कै पनि जति सक्दो धेरै मान्छे आइदिनुहोस्, थेग्न पनि सकिन्छ। यो मेला चाहिँ हामीले चाहिँ कृषि मन्त्रीबाट उद्घाटन गर्दैछौँ।
घनश्याम भूषालबाट।
हजुर, घनश्याम भूषालज्यूबाट।
अब यो तपाईँको नेटवर्क अहिले अर्ग्यानिकको यो त मेला भयो है, 50वटा स्टल राख्ने भन्नुभएको छ, स्वदेश विदेशका नि हुन्छन् कि क्या?
हजुर हजुर, विदेशमा उत्पादन भएका अर्ग्यानिक सर्टिफिकेट भएका हुन्छन्, तर कतिले चाहिँ विदेशीहरूले यहीँ लगानी गरेर लगाएर उत्पादन गरिराख्नु भएको छ, ताकि उहाँहरूले एक्सपोर्ट गरिराख्नु भएको छ। हो त्यस्ता वस्तुहरू पनि यहाँ हुन्छन्। अनि सँगसँगै धेरै जस्तो अर्ग्यानिक सर्टिफिकेट भएका हुन्छन्। अब विदेशबाट आउन चाहिँ हामीले चाहिँ प्रोडक्ट भन्दा पनि अवेरनेसको लागि, ट्रेनिङको लागि यो किन जरुरी छ, यसका अवसर र च्यालेन्जहरू के छ त भन्ने कुराहरू चाहिँ कार्यपत्रहरू प्रस्तुत गरिन्छ, वर्कसप पनि हुन्छ।
ए, वर्कसप पनि हुन्छ। अब तपाईँहरूको अहिले अर्ग्यानिक नेटवर्क, नेपालको नेटवर्क यसो अहिले यहाँले अलिकति हल्का त भन्नुभयो, जापान, जर्मनी, अमेरिकाको कुरा पनि निकाल्नुभयो। अहिले यो नेटवर्क कस्तो छ त, अर्ग्यानिक बजार कस्तो छ?
अर्ग्यानिक बजार एकदमै राम्रो छ। यहाँ विदेशमा त यसको लागि चाहिँ छुट्टै मेलाहरू नै लाग्छ। जर्मनीले चाहिँ संसारभरिको चाहिँ आफ्नो यो उत्पादन गर्नको लागि नुम्बर्ग भन्ने ठाउँमा चाहिँ अर्ग्यानिक एग्रो फेयर गर्छ, जहिले प्रत्येक साल यो चाहिँ फेब्रुअरीमा हुन्छ। यो साल पनि यो फेब्रुअरी 10 देखि 16 सम्म भइरहेछ। त्यसमा चाहिँ यहाँहरूले पनि खुसीको कुरा, अर्ग्यानिक सर्टिफिकेट छ भने अर्को साल पनि अब गभर्मेन्टले सपोर्ट गर्नुभयो भने यहाँहरू पनि जान सक्नुहुन्छ। तर यसपालि चाहिँ नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय र जर्मनीको हाम्रो नेपाल एम्बेसी मिलेर नेपाली उत्पादनहरूको प्रमोसनको लागि अर्ग्यानिक सर्टिफिकेट भएका स्टेक होल्डरहरूको लागि चाहिँ 9वटा नेपाल प्याभिलियन भन्ने र उहाँहरूले चाहिँ स्टलको चार्ज एकदमै महँगो हुन्छ, त्यो स्टलको व्यवस्था गरिदिनु भएको छ। 9वटा कम्पनी खुसीको खबर पहिलोचोटि नेपाल सरकारले सहयोग गरेर उहाँ भिजिट गर्न जाँदै हुनुहुन्छ। त्यो कम्पनीमा चाहिँ हामी पनि साङ्ग्रिला एग्रो वर्ल्ड हाम्रो मार्केटिङ अफिसबाट हामी पनि भिजिट गर्दैछौँ।
तपाईँले रोजगारीको लागि पनि अब नेपालभित्र स्वरोजगारी सिर्जना गर्ने सरकारले अभियान चलाएको छ, 100 दिने रोजगारी अभियान चलाएको छ। यस्ता किसिमका मौलिक उत्पादनहरूले यो 50 लाखभन्दा बढी मानिस बाहिर गएका छन् भन्ने एउटा आँकडा छ नि, त्यसले नेपालभित्रै केही गर्नलाई कति सहयोग गर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम सहयोग गर्छ, तर कुन सेक्टरमा कस्तो मान्छेलाई युज गर्ने भन्ने चाहिँ नेपाल सरकारले पनि जान्नुपर्छ, काम गर्ने मान्छेले पनि जान्नुपर्छ। म यहाँलाई सानो उदाहरण हाम्रो गार्डन टी गार्डनको दिन्छु। योभन्दा 15-20 वर्ष जब म त्यो गार्डनमा काम गर्न सुरु गरेँ, बुवालाई सहयोग गर्न सुरु गरेँ, त्यति बेला हाम्रो 250 जना कामदारहरू हुनुहुन्थ्यो। तर अहिले चाहिँ सबै विदेश जाने, कतार दुबई जाने कारणले गर्दाखेरि अहिले हामीले सिजनमा चिया टिप्ने मान्छे पाउँदैन। हामी काम दिन्छौँ भन्दा पनि मेन पावरहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा प्रशस्तै सम्भावनाहरू छ, तर त्यो सम्भावनाको लागि चाहिँ कसरी गभर्मेन्टले गर्ने भन्ने कुरा चाहिँ अलिकति पहल गर्न जरुरी देखिन्छ। अरू देशमा चाहिँ जस्तै टी सेक्टर, कफी सेक्टरमा त श्रीलङ्का, इन्डियामा हो भने त ल्यान्डहरू फ्रीमा दिएर उनीहरूलाई चाहिँ प्लान्टेसनको लागि सिडहरूको व्यवस्था गरिदिएर इन्सेन्टिभहरूको व्यवस्था गरिदिएको हुन्छ होइन। तर नेपालमा त्यस्ता कुराहरू छैन। अब अर्ग्यानिक प्रोडक्टहरू उत्पादन गर्ने, फार्मिङ गर्ने, भेजिटेबलहरू गर्ने हो भने त्यसको लागि पनि ल्यान्ड चाहिँ गभर्मेन्टले चाहिँ प्रशस्त मात्रामा चाहिँ दिएको हुन्छ, उसले कति गर्न सक्छ। हो यस्ता कुराहरू अलिक लङ टर्म योजनाहरू चाहिँ नेपाल सरकारले ल्यायो भने पक्कै पनि दुबई कतार चाहिँ हामी नेपाली दिदीबहिनी दाजुभाइहरू जानु पर्दैन।
यस अवस्थामा पनि यहाँले भने जस्तो महिला दिदीबहिनीहरूलाई तपाईँले अलिकति संरक्षण र अलिकति जब क्रिएट चाहिँ गर्नुभएको छ। एउटा एक्लो प्रयासले पनि कतिजना जति तपाईँले चाहिँ डाइरेक्ट इन्डाइरेक्ट रोजगारी दिए जस्तो लाग्छ?
हाम्रो त डाइरेक्ट इन्डाइरेक्ट त थुप्रैले रोजगार पाउनु भएको छ। टी सेक्टरमा त हामी एटलिस्ट 500 भन्दा बढीले चाहिँ इन्डाइरेक्ट रूपमा त हामीसँग त टाइअप हुनुभएको छ। यो प्रोडक्सन हाउसमा हो भने चाहिँ मार्केटिङ अफिसमा पनि अब हामीले चाहिँ हाम्रो चिया मात्रै नभएर त्यसको प्याकिङको लागि चाहिँ अब बेम्बोको, यो बाँसको, नेपाली पेपर, अल्लोको प्रयोग गर्दैछौँ हामी प्याकिङमा होइन, ढाकाको। त्यसले गर्दाखेरि डाइरेक्ट इन्डाइरेक्ट चाहिँ मार्केटिङ अफिसमा पनि मोर देन 200ले चाहिँ जागिर पाउनु भएको छ।
अहिले अघि एकचोटि यहाँले प्रसङ्ग त उठाउनु भयो, मानिसहरूलाई अर्ग्यानिकको अवेरनेस नै नेपाली जनतामा कम भयो क्या। त्यो अवेरनेस ल्याउनको लागि निजी क्षेत्रले के गर्नुपर्छ जस्तो लाग्छ? सुरुमा सरकारको त रोल छँदैछ, अघि यहाँले भन्नुभएको थियो सरकारले अलिकति ल्यान्डमा, अलिकति ट्याक्समा होइन, त्यस्तो किसिमको कलेक्टिभ फार्मिङ गर्ने मानिसहरूलाई, अगुवा कृषक भनौँ या व्यवसायीहरूलाई गर्नुपर्ने कुरा छँदैछ। अब आम मानिसलाई अर्ग्यानिक वस्तुप्रति अवेरनेस ल्याउनको लागि तपाईँ के आग्रह गर्न सक्नुहुन्छ?
अब यो अर्ग्यानिक अवेरनेसको लागि चाहिँ हामीले मान्छेहरूलाई चाहिँ अर्ग्यानिकको वस्तु उत्पादन गर्नुभयो भने मार्केट प्रशस्त मात्रामा छ भनेर हामी जो नेपाली छौँ उहाँहरूले चाहिँ उत्पादन गरेका वस्तुहरू प्रयोग गरिदिनु पर्यो। अब कपडाहरू उत्पादन गर्नु पर्यो, गर्नुभएको छ भने त्यो चाहिँ किनिदिनु पर्यो।
किनिदिनु भयो।
अब पेपरहरू नेपाली पेपर युज गर्नुभएको छ भने गभर्मेन्टमा होस् कि प्राइभेट सेक्टरमा होस् कि कताबाट सपोर्ट मिलाएर हो, अलि महँगो त पर्छ।
15% महँगो भयो भने किन्ने भन्ने नीति छ, तर लागू व्यवहारमा हुन कमै छ।
छैन। म त नेपाल घर तथा साना उद्योग महासङ्घ केन्द्रीय महिला समितिको महासचिव पनि हो। यस्ता प्रोग्रामहरू लिएर हामी मन्त्रालयमा थुप्रै डेलिगेसनमा जान्छौँ। यो 15% चाहिँ बढी भए पनि किन्ने भनेर यो चाहिँ पपुलारिटीको लागि चाहिँ भएको पाछौँ, तर एक्चुअल व्यवहारमा लागू भएको छैन। हामी यही कुरा लागू गर्न चाहन्छौँ।
अब तपाईँले सरकारबाट एउटा निजी क्षेत्रको व्यवसायीहरूले, जो कोही किसानहरूले या तपाईँ जस्तो उद्यमी महिलाहरूले चाहिँ सरकारबाट धेरै अपेक्षा गरेका हुन्छ। सरकार त अहिले अब अलिकति बलियो सरकार, सबल सरकार, स्थायी नेचरको सरकार छ नि त। यतिखेर त तपाईँले सरकारबाट अलिकति अपेक्षा गरेको भन्दा सहयोग बढी पाउनुपर्ने हो नि। अहिलेको स्थितिमा तपाईँ जस्तो घरेलु या स्वदेशी भनौँ अर्ग्यानिक उत्पादन गर्ने, मौलिक उत्पादन रैथाने जातको संरक्षण गर्न हिँड्ने मानिसहरूलाई अहिलेको सरकारले गरेको सहयोग कस्तो छ?
अहिलेको सरकारले गरेको सहयोग भन्दा त अब हामीले चाहिँ एकदमै दुःख साथ भन्नुपर्ने अवस्था छ, किनभने सब हातखुट्टा बाँधेर ल तिमी चाहिँ उद्योग व्यवसाय चलाएर अगाडि बढ भन्ने जस्तो योजनाहरू आइरहेछ।
यो कुरो ब्याङ्कबाट लोन नपाएर हो या अहिले भने जस्तो जग्गा नपाएर हो या तपाईँको सर्टिफाई गर्नलाई उनीहरूले ढिला गरिदिएर हो या सर्टिफाई गर्नलाई तपाईँ इन्करेज नगरिदिएको हो या ट्याक्स बढाइ लगाइदिएको, केबाट तपाईँलाई सरकारले हात गोडा बाँध्यो
यस्ता धेरै छन्। ट्याक्स जस्तो जुन सामाजिक सुरक्षा कोष आयो, सामाजिक सुरक्षा कोष चाहिँ अहिले लागू गर्न नसक्ने अवस्था भएको छ जुन योजना, त्यसले गर्दाखेरि सरकारले के रिसर्च गरेन, के स्टेक होल्डरसँग सरसल्लाह गरेन भने अब त्यो जसले उत्पादन चाहिँ एक्सपोर्ट भएन भने चाहिँ एक्सपोर्ट गरिरहेछ, एउटा बायरले $1 चाहिँ पैसा बढाउनु पर्यो भने पनि उसले मान्दैन होइन, उसको कहाँ कतिमा इफेक्ट पर्छ भन्ने कुरा हेर्छ।
योजना?
त्यसले नेपाल सरकारको अहिले सामाजिक सुरक्षा ऐन लागू गरेपछि हाम्रो 45% चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सनमा प्राइस बढ्छ। त्यो भएपछि हामी एक्सपोर्ट गर्न सक्दैनौँ।
किन तपाईँको कामदारलाई तपाईँले सामाजिक सुरक्षा दिनु पर्यो, कामदारहरूलाई दिनु पर्यो, कामदार भन्नु वर्कर इम्प्लोइज जे छन्।
हजुर, सबैलाई हजुर एकैचोटि हामीले त्यो 31% त दिन सकिन्न, बरु चाहिँ बिस्तारै बढाउने भन्ने कुरा एउटा प्लान गरेर लिएर आउनु पर्थ्यो, एउटा त्यही हो।
हजुर,
अर्को कुरा चाहिँ ठुला साना उद्योग व्यवसाय भनेर नीति नियम चाहिँ ठुलाको एउटा र सानाको एउटै गर्नु भएन। नेपाल घरेलु तथा साना उद्योगहरू जुन छन् त्यस्ता उद्योग र महिला उद्यमीहरूलाई चाहिँ छुट्टै ट्याक्स भ्याटको नियमहरू लगाउनु पर्यो। अरू देशमा पनि त्यस्तै छ। ठुला उद्योग जस्तै उद्योग वाणिज्य महासङ्घहरूमा चाहिँ आबद्ध भएका जुन हाम्रो चाहिँ ठुला करदाता र साना करदाता भनेर एउटा ऱ्याङ्किङ गरेछ, ऱ्याङ्किङ गरेको अनुसार चाहिँ ट्याक्स भ्याटमा गभर्मेन्टले पनि त्यो हेरेर जानु पर्यो। यो तरिकाको नियम कानुन हो भने अहिले जो महिला उद्यमीहरू अहिले यो 5 लाख लोनको कारणले थुप्रै उद्यमीहरू अगाडि बढ्नु भएको थियो, जुन सरकारले उपलब्ध बिना धितो दिइरहेको थियो, अहिले लास्ट इयरबाट चाहिँ हटिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ त्यो पनि नपाउनु, सँगसँगै सामाजिक सुरक्षा कोष चाहिँ 31% चाहिँ बढ्ने कारणले गर्दाखेरि उहाँहरू त अगाडि आएको पनि अब ब्याक सर्न बाध्य हुनुभएको छ। अहिले यो त एक्सपोर्टको डाटाले पनि देखाउँछ, हामी यो नीति नियम आइसकेपछि हामी कति एक्सपोर्टमा अगाडि छौँ, हामी कति बढाइ छौँ अनि हामी घटी छौँ भन्ने कुरा चाहिँ। त्यसले गर्दाखेरि गभर्मेन्टले नीति नियम चाहिँ लिएर आउँदाखेरि चाहिँ अलिकति प्राइभेट सेक्टरसँग उद्योग व्यवसायलाई अगाडि बढाउने कुराहरू चाहिँ रिसर्च गरेर एउटा प्लान गरेर लिएर आउनु पर्यो। हाम्रो चाहिँ
यो कुरा चाहिँ तपाईँहरूले यहाँ भनिराख्नु भएको छ, मिडिया मार्फत सार्वजनिक भइसक्यो। तपाईँहरूले कसरी चाहिँ सरकारलाई भन्न नसक्नु भएको त नि? उहाँहरूले त कुरो त बुझ्नुहुन्छ, आखिर सरकार त जनताकै लागि हो, उहाँले बुझाउन नसक्नु पनि त तपाईँहरूको एसोसिएसनको कमजोरी होइन र?
बुझाउन त हाम्रो एसोसिएसन मात्र होइन, सबै एसोसिएसनको एउटै राय छ। थुप्रै एसोसिएसनहरू पनि एकै ठाउँमा बसेर पनि हामीले यही कुराहरू गऱ्यौँ। उद्योग वाणिज्य महासङ्घ, नेपाल घर तथा साना उद्योग महासङ्घ, एकदम एकदम पस्मिना उद्योग, कार्पेटदेखि लिएर महिला उद्यमी महासङ्घ सबैले यो कुरा चाहिँ अर्थ मन्त्रालय, उद्योग मन्त्रालय जानुपर्ने निकायमा सबैतिर गएर यो कुरा राखिसकेछौँ, तर लागू भएको छैन।
कुरा पुर्याइएको छ,
उहाँहरूले हाम्रो कुरालाई बुझ्ने प्रयास गर्नुभएको छैन।
अहिलेसम्मको अवस्था यस्तो छ।
हजुर,
तर सरकारले आर्थिक समृद्धिको लागि नेपालका स्वदेशी किसानहरूलाई मौलिक उत्पादन भन्दाखेरि त चाहिँ सकारात्मक कुरा नै बाहिर आइरहेको छ होइन? कतैबाट हर्डल्स नआओस् व्यवसाय गर्न, ब्याङ्क वित्तीय संस्थाबाट पनि लोनहरू पनि फ्लो होस् भन्ने नै चाहनु भएको छ होइन? अब आखिर समस्या कसरी आयो त?
अब जसरी राष्ट्र ब्याङ्कबाट पनि भन्नुहुन्छ होइन, यो नीति नियमहरू चाहिँ छ, तपाईँहरूले चाहिँ प्राइभेट सेक्टरबाट जुन जुन ब्याङ्कबाट लोनहरू सजिलै रूपमा पाउनुहुन्छ भनेर तर जति पनि उहाँहरूले बोल्नु भएको छ त्यसरी ब्याङ्कबाट सजिलै लोन पाउने अवस्था छैन। सबै हाम्रो उद्यमीहरू गएर लोन लिन खोज्न जानुभएको छ, तर एकजनाले पनि पाउनु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै भित्र धेरै ह्यासल्सहरू राख्नु भएको छ कि समस्याहरू छन्।
समस्या छन्। यस बिचमा पनि तपाईँ एउटा उत्साही भएर राष्ट्रिय अर्ग्यानिक मेला अर्गनाइज गर्न जानुभएको छ, माघ 17 देखि 20 भन्नुभयो।
हजुर
यो चाहिँ आशा जगाउने कुरा गरौँ। अब यही समस्याहरू सरकारका छन्, यी कुरा सल्भ पनि हुँदै जालान् होइन, समय जाँदै बित्दै जाँदा आशाका कुरा जुन मान्छेहरू उद्यमी छन्, जुन मानिसहरू केही गरौँ नेपालमै स्वदेशमै परिवारसँगै बसौँ भन्ने छ नि, ती आशा जगाउने कुरा चाहिँ तपाईँसँग, तपाईँ त लागिराख्नु भयो नि त, त्यसरी नै अरू लाग्नको लागि के आग्रह गर्नुहुन्छ त?
हजुर हजुर। अब मैले चाहिँ म पनि एग्रिकल्चर सेक्टरमा भएको भएर एग्रिकल्चरकै कुरा गरौँ होइन। यसमा चाहिँ के गर्नुपर्छ भने मार्केट हामी उत्पादनै नभएर मार्केट खोजेर पनि हुन्न। पहिलो कुरा त अर्ग्यानिकमा जान माटो शुद्ध हुनु पर्यो। अब हामीले चाहिँ त्यो अभियानलाई अगाडि बढाउनु पर्यो। जनताहरू जो किसान दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई अवेर गराउनु पर्यो। सँगसँगै जो आफूलाई खानको लागि मात्र उत्पादन भइरहेछ नि त्यसरी होइन कि मास उत्पादन गर्नु पर्यो, ताकि भोलि चाहिँ कसैले एकदमै धेरै क्वान्टिटी माग्यो भने पनि हामी दिन सक्ने हुनु पर्यो। यो कुरा चाहिँ कि समूह बनाएर हुन्छ कि सहकारीको माध्यमबाट हुन्छ कि प्राइभेट सेक्टरहरूले गर्न चाहनुभयो भने गभर्मेन्टले धेरै जग्गा जमिन उपलब्ध गराइदिएर हुन्छ कि के गरेर हुन्छ। मास प्रोडक्सन गरिसकेपछि मार्केटिङको लागि चाहिँ प्रोडक्सन भएपछि मार्केटिङमा चाहिँ सरकारले सहजीकरण गरिदिनु भयो भने हामी जस्तो यो मुभमेन्टमा लागेको पनि हामी थुप्रै लिङ्कअपहरू छ, मार्केटिङको लागि चाहिँ हामी पनि सहयोग गर्छौँ। यो भन्दा भन्दै अस्ति हेलो किसानमा पनि एउटा इन्टरभ्यू लिनुभएको थियो। मलाई यति खुसी लाग्यो कि त्यो इन्टरभ्यू हेरेर यति धेरैले फोन गर्नुभयो, उहाँहरू यति इच्छुक हुनुहुन्छ कि अब अर्ग्यानिक मुभमेन्टमा जान, अर्ग्यानिक वस्तुहरू उत्पादन गर्नको लागि। त्यसले गर्दाखेरि जो अहिले माटो बिगारेर बिग्रिसकेको माटोलाई सपार्न चाहिँ सबै किसान दाजुभाइहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्छ। त्यो इन्टरभ्यूको दौरानमा आएको टेलिफोन कलले पनि मैले चाहिँ त्यो यहाँहरूलाई जाहेर गराउन चाहन्छु।
अब एकचोटि फेरि उपभोक्ता, स्वदेशी उपभोक्तातर्फ फर्कौँ। आजको हाम्रो समाजका बालबालिकाहरू या युवा पुस्ताका मानिसहरू चाहिँ जुन किसिमको जङ्क फुड, can food, जुन किसिमको रेडिमेड फुडतिर बढी आकर्षित हुनुभएको छ नि, तपाईँ चाहिँ त्यो ठिक छैन भनेर लागेको अभियानको कारणहरू केही होला नि तपाईँको?
हजुर,
तपाईँ डक्टर त होइन, तर तपाईँ उपभोक्ता हो र उत्पादक हो, त्यस्ता मान्छे तपाईँ के सन्देश दिनुहुन्छ?
होइन, हजुर। म चाहिँ के भने आफ्नै नेपालमा आफ्नै देशमा उत्पादन भएको वस्तुहरू प्रयोग गरौँ। त्यो भयो भने किसानहरू जसले उत्पादन गर्नुहुन्छ उहाँहरू पनि खुसी हुनुहुन्छ, ए हामीले उत्पादन गरेको त यहीँ खपत हुँदो रहेछ भनेर पुँजीमै नेपालमै रह्यो।
पुँजी नेपालमै रह्यो एउटा
हामी विदेशबाट आएको त्यो कोको कोला र चाउचाउ खाएर हाम्रो स्वास्थ्य पनि बिग्रिन्छ। सजिलोको लागि चाहिँ हामी उन्मुख नभएर स्वास्थ्यको राम्रो रहनको लागि छोराछोरीलाई पनि लङ सबैलाई लामो समयसम्म स्वास्थ्य रहनको लागि हेल्दी हुनको लागि चाहिँ हामीले नेपाली वस्तु उत्पादन गरौँ।
हेल्दी,
विदेशीले त नेपाली वस्तुलाई राम्रो मानेर यति धेरै माग भइरहेछ भने पक्कै पनि नेपाली वस्तुमा चाहिँ एकदम हाई अल्टिच्युड सिजनको कारणले गर्दा अल्टिच्युड हाम्रो त नेपालको भौगोलिक वातावरणै त्यस्तो छ कि एकदम स्वादिष्ट स्वादिलो उत्पादनहरू हुन्छ।
हिमालदेखि गर्मी ठाउँसम्मको सबै पाइन्छ होइन?
हजुर, त्यसले गर्दाखेरि एकदम नेपाली उत्पादनहरू प्रयोग गरौँ अनि स्वास्थ्य रहौँ, निरोगी भएर जीवन यापन गरौँ भन्न चाहन्छु।
अन्तर्राष्ट्रिय जगतले अहिले नेपालका भनौँ न यहाँले भने जस्तो अर्ग्यानिक प्रोडक्ट्सहरू वाटेभर उपभोग्य वस्तु खानेकुरा या अरू लगाउने कुरा या हस्तकलाका सामानहरू छन् नि, अहिले उहाँहरूको इन्ट्रेस्ट नेपालको केमा अलिक सबभन्दा बढी पाउनुहुन्छ? अन्तिम प्रश्न हो
उहाँहरू त नेपालको त ह्यान्डिक्राफ्टमा चिया कफीमा नै एकदम इन्ट्रेस्ट हुनुहुन्छ, कार्पेट त्यही हो। हजुर हजुर,
है। र यहाँको अहिलेको राष्ट्रिय अभियान जुन अर्ग्यानिक फेयर मेला प्रदर्शनी जे छ त्यो तपाईँको सफलताको कामना गर्दै आइदिनु भयो, व्यस्तताका बिच आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, नेपाल टेलिभिजनमा ल्याएर मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
हामी शान्ता बास्कोटा कोइरालासँग कुराकानी गर्दै थियौँ। अर्ग्यानिक अभियानका अग्रज हुनुहुन्थ्यो र अर्ग्यानिक एसोसिएसन नेपालको महासचिव हुनुहुन्थ्यो। अब अर्ग्यानिक युग सुरु भयो, अभियानको समय हो यो भन्ने उहाँको भनाइरह्यो। कार्यक्रम अहिलेलाई यहीँ सकिएको छ। आज्ञा चाहन्छौँ, नमस्कार।